जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 पोखरीमा यही मिति 2082 साल भाद्र 12 गते रातिको अविरल वर्षाका कारण कर्ण बहादुर रावतको घर त पहिरोले गर्दाखेरि जोखिमपूर्ण छ। बिहे र पशुजन्य क्षति चाहिँ भएको छैन। क्षति हुनुभन्दा पहिले नै बहादुर राउतले थाहा पाएर आफ्नो पशुजन्य चिजहरूलाई चाहिँ साइड लगाएको र आधा गोठ चाहिँ भत्किएको, खास चाहिँ पशुजन्य चिजमा खासै क्षति हुन सकेन र मानवीय क्षति पनि भएको छैन। र यस जुनिचाँदे गाउँपालिका वडा नम्बर 8मा भएको यस बाढी पहिरोमा पालिका सरकारको ध्यान जान जरुरी छ। त्यो सँगसँगै हाम्रो किनकि वडा सरकारका जनप्रतिनिधिहरूले यस विषयमा ध्यान दिन जरुरी छ, किनकि एकचोटि एउटा जोखिम स्थिति छ, जोखिमपूर्ण छ। यस घरमा चाहिँ बस्न लायक छैन, किनकि यो भीषण बाढी अविरल वर्षाका कारण बाढीले पहिरोले गर्दाखेरि किनकि क्षतिग्रस्त छ र क्षति पनि भएको छ र क्षतिग्रस्त हुने लायक छ, क्षति भइसक्यो र अब केही हुन बाँकी छ। पालिका सरकारको ध्यान जान जरुरी छ यस विषयमा र त्यो सँगसँगै हाम्रो 8 नम्बर वडाका जनप्रतिनिधिको ध्यान जाओस् भन्न चाहन्छु, किनकि यस विषयमा किनकि हाम्रो 8 नम्बर वडाका जनप्रतिनिधिले आएर एकपटक अनुगमन गरिदिनु हुनेछ र यस विषयमा भएका किनकि पीडितहरूलाई किनकि जनधन क्षति भएको, किनकि एउटा क्षतिग्रस्त ठाउँको किनकि पीडितहरूलाई किनकि राहतको लागि पहल गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास लिन्छु, किनकि यस्ता घटनाहरू कैयौँ छन् र यस घटनामा किनकि हाम्रा 8 नम्बरका जनप्रतिनिधिले किनकि स्वयं प्रत्यक्ष रूपमा दृश्यले नै बताइरहेको छ, किनकि हाम्रा 8 नम्बर वडाका जनप्रतिनिधिले आएर किनकि स्वयं आएर यस विषयमा अनुसन्धान र चेक जाँच गर्न सक्नुहुनेछ, यस विषयमा बुझ्न सक्नुहुनेछ आएर प्रत्यक्ष रूपमा। किनकि यो सँगसँगै किनकि एउटा पीडितहरूको किनकि राहतको पहल पनि गरिदिनु हुनेछ र पालिका सरकारको पनि यस विषयमा ध्यान जाओस्, किनकि विपद सम्बन्धी। म त्यो सँगसँगै म के भन्न चाहन्छु भने यस जुनिचाँदे गाउँपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा हिउँदको टाइम भूकम्पले त्रसित र बर्खाको टाइम बाढी पहिरोले त्रसित, किनकि आफ्नो बस्ने ठाउँलाई हरेक दिन चेक जाँच अनुसन्धान गरेर बस्ने गर्नुहोला, सुरक्षित रहनुहोला, किनकि क्षतिग्रस्त एउटा यो दुःखद घटनाहरू हुन्। किनकि यस विषयमा हाम्रो किनकि पालिका सरकारले पनि ध्यान दिन जरुरी छ। यस विषयमा कैयौँ घटनाहरू घटिरहेका छन् र बाढी पहिरोले गर्दाखेरि क्षतिग्रस्त निकै नै छ। कहिले त भूकम्पले गर्दाखेरि हामी कष्टकर र दुःखमा छौँ, कहिले चाहिँ बाढी पहिरोले हिउँदको टाइम भूकम्पले गर्दाखेरि हामी त्रसित छौँ त बर्खाको टाइम बाढी पहिरोले गर्दाखेरि हामी त्रसित छौँ। हरेक दिन हरेक सेकेन्ड तपाईँहरूले किनकि आफ्नो ठाउँ आफ्नो बस्ने वासस्थानलाई चेक जाँच अनुसन्धान हरेक दिन प्रत्येक दिन बुझेर सुरक्षित रहने आशा लिन्छु। र यस विषयमा हाम्रो जुनिचाँदे सरकारले अहिलेसम्म के कस्ता नीतिहरू अपनाएको छ, किनकि यस विषयमा हाम्रो जुनिचाँदे सरकार किन मौन अवस्थामा छ, किनकि जुनिचाँदे सरकारले किनकि आम जनताका दुःख र गुनासाहरूलाई सुनिदिनु पर्यो। यस विषयमा हाम्रो किनकि बोलेका शब्दहरूलाई पनि ध्यान दिएर ध्यानपूर्वक तीव्र गतिले किनकि काम गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास लिन्छु। किनकि यस विषयमा जुनिचाँदे सरकारले किनकि अनुसन्धान पहलहरू यस विषयमा भएका किनकि क्षतिग्रस्त किनकि आम जनतामा पर्न गएको असरप्रति किनकि जुनिचाँदे सरकारले के कस्ता न्यूनीकरण र सहलहरू किनकि मलमपट्टि लाउने आधारहरू लिएको छ र भन्न चाहन्छु। किनकि यस विषयमा हाम्रो किनकि 8 नम्बर वडाका जनप्रतिनिधिहरूले पनि बुझिदिन चाहन्छु र त्यो सँगसँगै हाम्रा जुनिचाँदे गाउँपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा किनकि यो अविरल वर्षाका कारण किनकि जतिखेर पनि क्षतिग्रस्त र दुर्घटना घटिदिन सक्छ, त्यो कसैलाई थाहा छैन। किनकि त्यस विषयमा तपाईँ हामीले आफ्नो ठाउँमा आफू सुरक्षित र सतर्क रहन आह्वान गर्न चाहन्छु। त्यस र बाँकी यस विषयमा जुनिचाँदे सरकारको ध्यान जाओस् भन्दै छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद।